निर्मला पन्तले पनि न्याय पाउँछन् भन्ने आशा छ। निर्मला पन्तको केस अहिलेका गृहमन्त्री सुदन गुरुङले आफैले हेर्ने भएका छन् र भिडियो अन्तिम समय हेर्नुहोला, सबैले सेयर गर्नुहोला। त्योभन्दा पहिला यो भिडियो पनि प्रुफ हुन सक्छ र यो अहिले धेरै नै सामाजिक सञ्जालमा भाइरल छ। यो भिडियो हेर्नुहोला, त्यसपछि थप कुरा गर्ला। यो भिडियो हेर्नुहोला।
हत्याकाण्डमा पूर्व एमालेका गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्न निर्मला पन्तको बलात्कारपछि हत्या भएको हो र यो कुरा सत्य हो। यो कुरा कञ्चनपुरवासीबाट प्रमाणित भइसकेको छ।
देख्नु।
हो दर्शकबिन, किनभने धेरै त्यो हैन निर्मला पन्तको घटनामा यही ठुल्ठुला नेताहरूको छोराछोरी यिनीहरू संलग्न छन् भनेर त धेरै पहिलाबाट आएको हो। तर सरकार उनीहरूकै थियो, केही गर्न सकेको थिएन। तपाईँहरूलाई सबैलाई थाहा छ, उहाँहरूले जान्दा जान्दै चिन्दा चिन्दै पनि उहाँहरूले न्याय नपाएको अवस्था थियो, निर्मला पन्तले न्याय नपाएको अवस्था थियो र धेरै यस्ता बलात्कारी र हत्या गर्नेहरूले खुल्लेआम अहिलेसम्म हिँडिरहेछन् भनेपछि अहिले अब आशा गरौँ, एकदम जोसिलो प्रधानमन्त्री, एकदम जोसिलो गृहमन्त्री सुदन गुरुङ, हामीले यस्ता मन्त्रीहरू अहिले पाएको छौँ भने तपाईँहरूले अलिकति आशा गर्ने बाटो चाहिँ हामीलाई पलाएको छ। किनभने अहिले तपाईँहरूले पहिला पहिलाको केसहरू अहिले फेरि दर्ता भएर कारबाही सुरु गर्नलाई चाहिँ तयार भएको छ भनेपछि हामीले यो घटनामा पनि अहिले धेरै चर्चामा छ। अहिले फेरि पनि होइन, हामीले बिर्सेका छैनौँ त्यो घटना। बिचरा त्यो एउटा साइकलमा जाँदै गरेको नानी त्यसरी झाडीमा लगाएर त्यसरी गरेको त्यो होइन, त्यो बिर्सिँदैनौँ हामीले, त्यो घटना बिर्सेको छैनौँ। तर अहिले गृहमन्त्रीले चाहिँ एक्सन लिएको भनेर सुनिन्छ र त्यसको चाँडोभन्दा चाँडो है, मैले अस्ति भिडियोमा पनि भनेको थिएँ, चाँडोभन्दा चाँडो यो निर्मला पन्तको घटनामा चाहिँ छिटो छानबिन हुनुपर्छ, दोषीलाई हदैभन्दाको कारबाही हुनुपर्छ। किनभने पहिलाको सरकारले खुलेआम छोडेको थियो भने अहिलेको सरकारले त्यसलाई खुलेआम छोड्नु हुँदैन। रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा पनि हामी नजिकतिर पुगेको छौँ भन्दै हुनुहुन्थ्यो भने त्यो फाइल फेरि रिगरेर त्यसलाई फेरि हेरेर त्यसलाई चाहिँ जसरी पनि अगाडि बढाउनु पर्छ। किनभने अरू केसहरू त बिस्तारै त्यो भइसकेपछि त्यो आइहाल्छ है, तर त्यो पहिला प्राथमिकता चाहिँ पहिला स्वरमा चाहिँ निर्मला पन्तको केस हेर्नु पर्यो है। मेरो सुझाव हो, भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला दर्शकबिन, किनभने हामी यस्ता घटनाहरूबाट धेरै होइन, धेरै भोगेर धेरै पीडित भएर न्याय नपाएकोहरू धेरै हुनुहुन्छ। हेर्नुहोस् त, भर्खरका पढ्दै गरेका नानीहरू, भर्खरका होइन, भर्खर यो केही गर्छु भनेर अगाडि आएकाहरू त्यस्तो बलात्कार गरेर हत्या गर्ने यो पापीहरूलाई चाहिँ अब चाहिँ थरथर हल्लिएको छन्, कहीँ भागिसक्यो होला, छिटोभन्दा छिटो होइन, उहाँहरूलाई छिटोभन्दा छिटो एक्सन लिनु पर्यो अहिलेको सरकारले। अहिलेको सरकारले मलाई विश्वास छ यो न्याय पाउँछन् भन्ने मलाई विश्वास छ, 100% विश्वास छ, यो अवश्य न्याय पाइन्छ। सो त्यही भएर हामी अझै पनि आशा गरौँ, यत्रो समय त हामीले पर्ख्यौँ, अब केही समय हामीले पर्खिनुपर्छ। किनभने सबै प्रुफहरू अझै हामी त्यो हेर्नुपर्छ होइन, सबै प्रुफ हेरिसकेपछि बल्ल थाहा हुन्छ। र अहिले जताततै धेरैजसो न्युज त बाहिर निक्लिसकेको तपाईँलाई थाहै छ, नेताका छोराछोरी भनेर होइन, त्यही भएर पनि लुकाएको भन्ने छ। अबको सरकारले चाहिँ कसैको छोरा होस् कसैको छोरी होस्, मन्त्री जो भए पनि त्यसलाई चाहिँ बाल दिँदैन। तपाईँले थाहा पाइसक्नु भएको छ, न्युज हेरिसक्नु भएको छ होइन, हिजो मात्र श्रम मन्त्रीलाई त्यो यसको घटना त देखिसक्नु भएको छ। त्यही भएर अहिलेको सरकारले त्यो गर्दैन, कसैलाई आँखा कसैलाई पाखा गर्दैन। अब चाहिँ हामी आशावादी छौँ, न्याय चाहिँ पीडितले न्याय अवश्य पाउँछ। हेर्नुहोस् है, तपाईँहरू अब डराउनु पर्ने केही छैन। तपाईँहरूको वरिपरि कसैको घटना केही भएको छ भने तुरन्त खबर गर्न सक्नुहुन्छ, डराउनु पर्दैन अब चाहिँ। हेर्नुहोस् है, अहिलेको सरकारले त्यो एक्सन लिइहाल्छ। अहिलेको सरकारले एक्सन लिइसकेपछि कारबाही त भोग्नु परिहाल्छ। सो त्यही भएर पहिला जस्तो मेरो मन्त्री छ, मेरो यो छ, मेरो ठुलोसँग पोस्ट छ भनेर चाहिँ टेलिफोन गर्ने, यता गर्ने, वार्ता गर्ने त्यो अहिले हुँदैन। सिधै समातेर अनुसन्धान हुन्छ, भाग्न पाउँदैन, हेर्नुहोस् है, उम्किन पाउँदैन। त्यो भएर अहिले केही कुरामा डराउन तपाईँलाई पर्दैन, खुलेआम तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, साँचो कुरा राख्न सक्नुहुन्छ। तपाईँहरू त्यसको लागि ढुक्क हुनुहोला, कोही डराउनु पर्दैन। अहिले कुनै घटनामा संलग्न कोही छ भने, दोषी छ भने कारबाही हुन्छ, त्यसलाई आसेपासे भनेर त्यो त उडाउने काम हुँदैन। जति पावरले चल्छ त्यो पावर अहिले चल्दैन। जो हो तपाईँहरूले त्यसको सत्य तथ्य विवरण दिनुहोला, त्यो दोषी उम्केर जान कहीँ पाउँदैन। सो त्यही भएर तपाईँहरूले अब चाहिँ डराउनु पर्दैन। हामी आशा गरौँ यस्ता घटनाहरूको अब चाहिँ हामी छिट्टै न्याय चाहिँ पाउँछौँ। निर्मला पन्तले पनि न्याय पाउँछन् भन्ने आशा छ। निर्मला पन्तको केस अहिलेका गृहमन्त्री सुदन गुरुङले आफैले हेर्ने भएका छन् र भिडियो अन्तिम समय हेर्नुहोला, सबैले सेयर गर्नुहोला। त्योभन्दा पहिला यो भिडियो पनि प्रुफ हुन सक्छ र यो अहिले धेरै नै सामाजिक सञ्जालमा भाइरल छ। यो भिडियो हेर्नुहोला, त्यसपछि थप कुरा गर्ला। यो भिडियो हेर्नुहोला। हो दर्शकबिन, किनभने धेरै त्यो हैन निर्मला पन्तको घटनामा यही ठुल्ठुला नेताहरूको छोराछोरी यिनीहरू संलग्न छन् भनेर त धेरै पहिलाबाट आएको हो। तर सरकार उनीहरूकै थियो, केही गर्न सकेको थिएन। तपाईँहरूलाई सबैलाई थाहा छ, उहाँहरूले जान्दा जान्दै चिन्दा चिन्दै पनि उहाँहरूले न्याय नपाएको अवस्था थियो, निर्मला पन्तले न्याय नपाएको अवस्था थियो र धेरै यस्ता बलात्कारी र हत्या गर्नेहरूले खुल्लेआम अहिलेसम्म हिँडिरहेछन् भनेपछि अहिले अब आशा गरौँ एकदम जोसिलो प्रधानमन्त्री, एकदम जोसिलो गृहमन्त्री सुदन गुरुङ, हामीले यस्ता मन्त्रीहरू अहिले पाएको छौँ भने तपाईँहरूले अलिकति आशा गर्ने बाटो चाहिँ हामीलाई पलाएको छ। किनभने अहिले तपाईँहरूले पहिला पहिलाको केसहरू अहिले फेरि दर्ता भएर कारबाही सुरु गर्नलाई चाहिँ तयार भएको छ भनेपछि हामीले यो घटनामा पनि अहिले धेरै चर्चामा छ। अहिले फेरि पनि हैन हामीले बिर्सेका छैनौँ त्यो घटना। बिचरा त्यो एउटा साइकलमा जाँदै गरेको नानी त्यसरी झाडीमा लगाएर त्यसरी गरेको त्यो हैन, त्यो बिर्सिँदैनौँ हामीले, त्यो घटना बिर्सेको छैनौँ। तर अहिले गृहमन्त्रीले चाहिँ एक्सन लिएको भनेर सुनिन्छ र त्यसको चाँडोभन्दा चाँडो है, मैले अस्ति भिडियोमा पनि भनेको थिएँ, चाँडोभन्दा चाँडो यो निर्मला पन्तको घटनामा चाहिँ छिटो छानबिन हुनुपर्छ, दोषीलाई हदैभन्दाको कारबाही हुनुपर्छ। किनभने पहिलाको सरकारले खुलेआम छोडेको थियो भने अहिलेको सरकारले त्यसलाई खुलेआम छोड्नु हुँदैन। रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा पनि हामी नजिकतिर पुगेको छौँ भन्दै हुनुहुन्थ्यो भने त्यो फाइल फेरि रिगरेर त्यसलाई फेरि हेरेर त्यसलाई चाहिँ जसरी पनि अगाडि बढाउनु पर्छ। किनभने अरू केसहरू त बिस्तारै त्यो भइसकेपछि त्यो आइहाल्छ है, तर त्यो पहिला प्राथमिकता चाहिँ पहिला स्वरमा चाहिँ निर्मला पन्तको केस हेर्नु पर्यो है। मेरो सुझाव हो, भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला दर्शकबिन, किनभने हामी यस्ता घटनाहरूबाट धेरै हैन धेरै भोगेर धेरै पीडित भएर न्याय नपाएकोहरू धेरै हुनुहुन्छ। हेर्नुहोस् त, भर्खरका पढ्दै गरेका नानीहरू, भर्खरका हैन भर्खर यो केही गर्छु भनेर अगाडि आएकाहरू त्यस्तो बलात्कार गरेर हत्या गर्ने यो पापीहरूलाई चाहिँ अब चाहिँ थरथर हल्लिएको छन्, कहीँ भागिसक्यो होला, छिटोभन्दा छिटो हैन उहाँहरूलाई छिटोभन्दा छिटो एक्सन लिनु पर्यो अहिलेको सरकारले। अहिलेको सरकारले मलाई विश्वास छ यो न्याय पाउँछन् भन्ने मलाई विश्वास छ, 100% विश्वास छ, यो अवश्य न्याय पाइन्छ। सो त्यही भएर हामी अझै पनि आशा गरौँ, यत्रो समय त हामीले पर्ख्यौँ, अब केही समय हामीले पर्खिनुपर्छ। किनभने सबै प्रुफहरू अझै हामी त्यो हेर्नुपर्छ हैन, सबै प्रुफ हेरिसकेपछि बल्ल थाहा हुन्छ। र अहिले जताततै धेरैजसो न्युज त बाहिर निक्लिसकेको तपाईँलाई थाहै छ, नेताका छोराछोरी भनेर हैन, त्यही भएर पनि लुकाएको भन्ने छ। अबको सरकारले चाहिँ कसैको छोरा होस् कसैको छोरी होस् मन्त्री चाहिँ भए पनि त्यसलाई चाहिँ बाल दिँदैन। तपाईँले थाहा पाइसक्नु भएको छ, न्युज हेरिसक्नु भएको छ हैन। हिजो मात्र श्रम मन्त्रीलाई त्यो यसको घटना त देखिसक्नु भएको छ। त्यही भएर अहिलेको सरकारले त्यो गर्दैन, कसैलाई आँखा कसैलाई पाखा गर्दैन। अब चाहिँ हामी आशावादी छौँ, न्याय चाहिँ पीडितले न्याय अवश्य पाउँछ। हेर्नुहोस् है, तपाईँहरू अब डराउनु पर्ने केही छैन। तपाईँहरूको वरिपरि कसैको घटना केही भएको छ भने तुरन्त खबर गर्न सक्नुहुन्छ, डराउनु पर्दैन अब चाहिँ। हेर्नुहोस् है, अहिलेको सरकारले त्यो एक्सन लिइहाल्छ। अहिलेको सरकारले एक्सन लिइसकेपछि कारबाही त भोग्नु परिहाल्छ। सो त्यही भएर पहिला जस्तो मेरो मन्त्री छ, मेरो यो छ, मेरो ठुलोसँग पोस्ट छ भनेर चाहिँ टेलिफोन गर्ने, यता गर्ने, वार्ता गर्ने त्यो अहिले हुँदैन। सिधै समातेर अनुसन्धान हुन्छ, भाग्न पाउँदैन, हेर्नुहोस् है, उम्किन पाउँदैन। त्यो भएर अहिले केही कुरामा डराउन तपाईँलाई पर्दैन, खुलेआम तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, साँचो कुरा राख्न सक्नुहुन्छ। तपाईँहरू त्यसको लागि ढुक्क हुनुहोला, कोही डराउनु पर्दैन। अहिले कुनै घटनामा संलग्न कोही छ भने, दोषी छ भने कारबाही हुन्छ, त्यसलाई आसेपासे भनेर त्यो त उडाउने काम हुँदैन। जति पावरले चल्छ त्यो पावर अहिले चल्दैन। जो हो तपाईँहरूले त्यसको सत्य तथ्य विवरण दिनुहोला।
त्यो दोषी उम्केर जान कहीँ पाउँदैन। सो त्यही भएर तपाईँहरूले अब चाहिँ डराउनु पर्दैन। हामी आशा गरौँ यस्ता घटनाहरूको अब चाहिँ हामी छिट्टै न्याय चाहिँ पाउँछौँ।